गर्नुभन्दा अगाडि चाहिँ हामीले डेड बडी केयर गरिसकेको हुनु पर्यो है। अब के को टाइम गर्नुभन्दा अगाडि भन्दाखेरि डेथ भइसके पछाडि एकपटक डक्टरले डिक्लेयर गर्नुहुन्छ, त्यो पछिको टाइम भनेको हाम्रो लागि चाहिँ डेड बडी केयर गर्ने टाइम हो र त्यो डेथ डिक्लेयर भइसकेको 3देखि 4 घन्टा चाहिँ कट्नु भएन है। अनि किन भन्दा अघि मैले भने जस्तै डिकम्पोजिसनको चाहिँ प्रोसेस स्टार्ट हुन्छ त्यसपछि होइन। डेड बडीमा चाहिँ आफै ब्याक्टेरिया फर्मेन्टेसन भएर चाहिँ डिकम्पोज गर्ने भएको कारणले गर्दाखेरि हामीले यो प्रोसेस चाहिँ छिटो गर्नुपर्ने हुन्छ है। अब मलाई असिस्ट गर्नुको लागि एकजनालाई बोलाउँछु म। अनि पहिला डिस्पोजेबल ग्लोभ्स लगाउने। ल, ओके, सुरुमा चाहिँ अब बडीको भिजिटरहरूलाई, पेसेन्ट पार्टीलाई चाहिँ एक्सप्लेन गरिदिने, हाम्रो चाहिँ डेड बडी केयर गर्ने टाइम भएको छ र हजुरहरूकोबाट एकजना चाहिँ हामीसँग प्रेजेन्ट भइदिनु भनेर बोलाउनु पर्ने हुन्छ। पेसेन्टको पार्टीको चाहिँ एकजनाको विटनेसमा हामीले गर्नुपर्ने हुन्छ है। अनि उहाँहरूलाई स्ट्यान्ड बाई राख्ने। सुरुमा चाहिँ हामीले बडीको I open छ भने यो आइलिडलाई अलिकति तल प्रेस गरेर क्लोज गरिदिने, एकछिनसम्म होल्ड गरिदिने, किनकि अब यो स्किन अथवा कुनै पनि मसल्सहरू चाहिँ कडा भएर बसेको हुन्छ होइन, निचोरेर बसेको हुन्छ कुनै कुनै भागहरूमा। त्यस्तै आइलिड पनि अलिक कडा भएर अड्केर बसेको जस्तो भइरहेको हुन्छ। हामीले एकछिनसम्म चाहिँ यसरी होल्ड गर्छौँ, हल्का जेन्टल प्रेस गर्छौँ, क्लोज भइसके पछाडि छोडिदिने। माउथ हेर्ने, माउथ पनि ओपन छ अरे सपोज होइन, थोरै जेन्टली प्रेस गरेर क्लोज गरिदिने। अब मुखभित्र चाहिँ कसैको फल्स टिथ छ होइन, डेन्चर्सहरू छ भने त्यो चाहिँ हामीले निकाल्नु परेन। निकालेको अवस्थामा चाहिँ फेसको स्ट्रक्चर बिग्रिन सक्छ, अलिकति नराम्रो देख्न सक्छ। त्यो हिसाबले चाहिँ पेसेन्टको पार्टीको चाहिँ फिलिङ हर्ट हुन्छ होइन, उनीहरूलाई नराम्रो लाग्छ। त्यस्तो नहोस्।